नमस्कार, पावर न्युजमा स्वागत छ। म प्रेम बानिया। दर्शकवृन्द, घोषित गणतन्त्रको आठौं दिवस बीच देशको एउटा भूगोल भूकम्पले थिलथिलिएको अवस्थामा छ। गणतन्त्रका दस्ताहरू आफ्नै सुरमा डम्फु बजाइरहेका छन् र गणतान्त्रिक सरकार इतिहासकै आलोचित समय बिताइरहेको छ। यति बेला जनताले आपतका बेला सरकारको सही साथ नपाएको भनी टिप्पणी गरिरहेका छन् र सरकारमा रहेकाहरू जस्ता पातादेखि 15-25 हजारको प्याकेज राहतमा झगडा गरिरहेका छन्। कतै त्रिपाल लुकाइएको भनी आलोचना छ, कतै राहतका सामग्रीमा अत्याचार भएको भनी औंला ठड्याइएको छ। बाँसुरी सबैले आफ्नै सुरमा बजाइरहेका बेला देशमा गणतन्त्र दिवस परेको छ र यो त्यस्तो दिन हो 82 वर्ष अघि 1990 सालको भूकम्पका बेला निरङ्कुश शासन व्यवस्थाले सामना गरेको वा जनतालाई दिएको साथ भन्दा कटु भएर उपस्थित छ गणतन्त्र। एक प्रकारले 1990 सालपछि नवनिर्माणको नयाँ बिहानी त आएको छ, तर यो गणतन्त्रको आँखाले पहिल्याउन नसकेको हो, गणतन्त्र नै कमजोर भएको हो वा भूकम्प अब राजनीतिमा जाओस् भनी फर्किनु परेको हो, पत्तो भएको छैन। यस्तो अवस्थाबीच त्यो भूकम्प र त्यो शासन व्यवस्था जो 1990 सालमा थियो अनि यो भूकम्प र यो शासन व्यवस्था बारेको पावर न्युज हो आजको।
82 वर्षको अन्तरालमा नेपालमा दुई ठूला भूकम्प आयो। विक्रम सम्वत 1990 साल माघ 2 गते दिउँसो 2 बजे भारतको सीतामढी र मधुबनी बीचको भागलाई केन्द्र बनाएर गएको 8.3 रेक्टर स्केलको महाभूकम्पका बेला नेपालमा जहानिया राणा शासन थियो र 2072 साल वैशाख 12 गते 7.6 रेक्टर स्केलको भूकम्प जाँदा नेपालमा गणतान्त्रिक सरकार छ र शुक्रबार देशमा 8औं गणतन्त्र दिवस परेको छ। नेपालको महाभूकम्प 1990 नामक पुस्तकका अनुसार त्यति बेला करिब 2 महिनासम्म प्रति धक्काहरू गइरहेको थियो, तर भूकम्प मापन यन्त्र नहुँदा कति भूकम्पको प्रति धक्का आयो भन्ने यकिन तथ्याङ्क छैन र नेपालमा अहिले पनि 1 महिना बितिसकेको छ, तर प्रति धक्का आउने क्रम रोकिएको छैन। तर जसरी 1990 सालमा नेपालमा ठूलो भूकम्प गएर त्यति बेला तत्कालीन सरकारले जनताका लागि जस्तो पहल गर्यो, यति बेला गणतान्त्रिक सरकारले भने जनताको पक्षमा खासै केही गरेन। जति बेला राणा शासकहरूले जे भन्यो त्यही गर्नु पर्थ्यो, त्यति बेला नेपाल खाल्डो मात्र होइन, त्यस बाहेकका नयाँ मुलुकका नागरिकले पनि उद्धार र राहतका लागि श्री तीनको राम्रै साथ पाएका थिए। त्यति बेला नै करिब 50 लाखको पुनर्निर्माण कोष खडा गरिएको थियो, जति बेला नेपाल खाल्डो तथा नयाँ मुलुकका जनसङ्ख्या ज्यादै कम थिए र संरचना पनि त्यस्तो बढी थिएन। तर अहिले जनताको छोरो प्रधानमन्त्री हुँदा पनि जनताले उद्धार र राहतमा सरकारको भूमिका आशा गरे अनुसार पाएका छैनन्। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष दिपेन्द्र बहादुर छेत्री यसै भन्छन्।
त्यति बेला 50 लाख महेन्द्र मल्ली रुपियाँ पुनर्निर्माणको लागि छुट्याएको छ भनेर घोषणा गरेका थिए। त्यसले पनि त्यति बेलाको मूल्य भनौँ, अनि त्यति बेला मान्छेहरू काम गर्ने शैली अनि टेक्नोलोजी भनौँ प्रविधि पनि स्थानीय उसको रहेको हुनाले त्यो पर्याप्त मात्रामा चाहिँ पुग्ने अवस्थामा थियो भन्ने कुरो अहिले पछि आएर पढ्दाखेरि त्यसैको प्रगतिको समीक्षा पनि रिपोर्ट दिइएको थियो, त्यो देखिँदो रहेछ। र अहिले त के भयो भन्नुहुन्छ भने हामीलाई चाहिँ 2 खर्ब रुपियाँ आवश्यकता पर्छ, यसमा चाहिँ सरकारले 20 करोड रुपियाँ हाल्छ भनेर जे भनियो नि, त्यो नै एकदम टुहुरो किसिमको सो जस्तो लाग्ने भयो क्या है। अब अहिले पनि हुन त तथ्याङ्कमा हामीलाई कति नोक्सान पर्यो त हाम्रो भनेर यकिन गर्न सकिने अवस्था छैन। त्यसमा पनि मोडालिटी हुँदो रहेछ, नोक्सान परेको कति हो भन्नु र हिजोकै अवस्थामा त्यसलाई चाहिँ ल्याउनको निमित्त कति लाग्छ भन्ने कुराहरू त फरक छन् नि। अब यही दुविधामा पनि सरकार छ कि कता कति भन्ने छ। यद्यपि 2 खर्ब रुपियाँ चाहिँ चाहिन्छ भन्ने किसिमबाट चाहिँ अगाडि बढिराखेका हुनाले त्यस्तो अवस्था देखिएको छ।
1990 सालमा तत्कालीन सरकारले जनताको घर बनाउन 4 वर्षसम्मका लागि निर्ब्याजी ऋण समेत दिएको थियो। घर भत्किएपछि जनताले बनाएको घर पहिलेको भन्दा ठुलो मात्रै थिएन, बलियो र सुविधा सम्पन्न समेत थियो। तर गणतान्त्रिक सरकारले पूर्ण क्षति भएका घरलाई 2 लाखसम्म राहत दिने र घर बनाउनका लागि ब्याङ्किङ नीति अनुसार सरकारी मूल्य बराबरको धितो करिब 60% सम्म मात्रै ऋण पाउने अवस्था छ, त्यो पनि 2% ब्याज तिरेर। जबकि नेपालका ग्रामीण क्षेत्रका जग्गाहरूको मूल्याङ्कन ज्यादै कम छ भने अब ती जनताले कसरी 15 लाखसम्म ऋण पाउन सक्छन् र कसरी घर बनाउन सक्छन्? गणतान्त्रिक सरकार यही चुकेको छ। त्यति बेला महाविपत्तिका बेला कसैले चोरी चकारी र कालोबजारी गरेमा 5 जना मानिसको साक्षीमा काटिदिनु भन्ने आदेश थियो, जबकि अहिले खाद्यान्नको मूल्य वृद्धिको कुरै छाडौं, अत्यावश्यक जस्ता पाताको मूल्य दोब्बर हुँदा समेत सरकार चुप बसिरहेको छ। त्यसैले सरकारको उपस्थिति ज्यादै कमजोर रहेको बताउँछन् योजना आयोगका पूर्व उपाध्यक्ष छेत्री।
विपद परेको बेलामा चाहिँ कलुषित विचार राखेर अनुचित नाफा खोज्ने मान्छेहरू पनि हुन्छन् भन्ने छ, यहाँ पनि भयो भनौँ। र त्यति बेला जुद्ध शमशेरले के भनेछन् भने कसैले यो बेलामा कालाबजारी गरेछ भने म कहाँसम्म त्यो चाहिँ कम्प्लेन ल्याउनु पर्दैन, 3-4 जना भद्र भलादमी राखेर प्रमाणित भयो भनेदेखि कार्ड दिनु नै भनेका रहेछन्। र सुरु सुरुको दिनमा यहाँ पनि त्यो खुब ट्विटर गरेर यताउता खुब चलन चल्तीमा आएको थियो। अनि हाम्रो प्रधानमन्त्रीले के भन्नुभयो भने म जेल हाल्छु भन्नुभयो। अब जेलमै हालेका मान्छेहरूलाई सुरक्षा दिन नसकेर अनि एमनेस्टी दिनुपर्ने अवस्थामा उनीहरू जेल जान्छन् भन्ने कुरा त विश्वासै भएन। अनि त्यसले कता कति भ्रष्टाचार गए पनि केही फरक पर्दैन भन्ने प्रोत्साहन पाएको हो कि भन्ने पो त्यस्तो अवस्था आइरहेको छ। र बजारमा अहिले भन्ने हो भनेदेखि म पनि कहिले कहिले खाद्यान्नहरू तरकारी किन्न यताउता जाने गर्छु र देख्दाखेरि वास्तवमा नर्मल किसिमको परिस्थिति छैन। र खास गरेर बाहिरबाट आयात हुने यो फलफुलमा भन्ने हो भनेदेखि त त्यो अराजकतै छ भनौँ न, त्यसको मूल्य सुन्दाखेरि पनि हो भनेर पत्याउन चाहिँ गाह्रो पर्ने अवस्था छ।
अहिले भूकम्प जाँदा सरकारले सुरुमा उद्धारदेखि नै त्यस्तो व्यवहार देखायो। सत्ता पक्षकै कतिपय सभासदहरूले सरकार विरुद्ध मुख खोल्न बाध्य भए। सरकारले कहिले आंशिक क्षति भएकालाई 25,000 र पूर्ण क्षति भएकालाई 2 लाख दिने भन्छ, कहिले 15,000 को कुरा बारम्बार ल्याइरहन्छ।
अर्काको नोकरी गर्न गएको अवस्थामा देशभित्र रहेकाहरूले।
अनि सुरुमा 2 बन्डल जस्ता पाता दिने भनेर मन्त्री परिषद बैठकबाटै निर्णय गर्छ अनि कहिले 15,000 दिने भनेर निर्णय गर्छ, जसका कारण जनता पनि के गर्ने भन्ने अन्यलमा छन्। जस्ता किनौ सरकारले फेरि जस्ता देला, नकिनौ पानी र हावाहुरीले तहस नहस पारेको छ।
तत्काल राहतको लागि भनेर सरकारले एउटा निर्णय गर्यो, 2 बन्डल कर्कट पाता दिने। त्यसलाई जनताहरूले र पीडितहरूले के बुझे भने ल अब एक प्रकारले भन्ने हो भने घर आँगनसम्म 2 बन्डल प्रत्येक पीडितले प्राप्त गर्न सक्ने अवस्था आयो भनेर बसेको थियो। सम्भवतः सरकारको पनि निकायहरूले यो कर्कट पाता उत्पादकहरू अथवा डिलरहरूसँग सल्लाह गरे होलान्। सल्लाह गरिसिदिएपछि त्यो 15,000ले चाहिँ त अब 2 बन्डल चाहिँ आउन सक्ने अवस्था छैन भन्ने कुरोहरू बुझिसिदिएपछि सरकार बहादुरीका साथ त्यहाँबाट हट्यो। र उसले के भन्न थाल्यो भन्दाखेरि अब पैसा दिन्छौँ, जे जे गर्नुपर्ने हो गर। वास्तवमा सुरुमा नै त्यसो भनिदिएको भएदेखि त्यसले राम्रो काम गर्न सक्थ्यो। र सरकारको अर्को एउटा दायित्व पनि थपिन्थ्यो, के भने स्याउलाहरू ल्याएर खर ल्याएर 2-3 वर्षको लागि हुन सक्ने किसिमको अवस्था चाहिँ वास्तव बन्न सक्थ्यो क्या। तर त्यति बेला एउटा कुरा के गर्न सक्नु पर्थ्यो भने त्यो वन संरक्षण गर्ने नीति अन्तर्गत जनताहरूको पहुँच त्यहाँ चाहिँ स्याउलाहरू काट्नको निमित्त डाँडाभाटा लिनको निमित्त वन मन्त्रालयले अनुमति दिनुपर्ने अवस्था हुन्थ्यो होला। त्यति गरिदिएको भए 15,000 दिएको भए पनि उनीहरूले चाहिँ काम चलाउन सक्ने र स्थानीय किसिमको मेटेरियलहरू प्रयोग गरेर बन्न सक्थ्यो। यसमा त सरकारले चाहिँ वास्तवमा बहादुरी साथ पछि हटेकै हो।
तर अझै पनि सरकारमा रहेका मन्त्रीहरूबीच कति राहत दिने र कसरी दिने भन्नेमा विवाद भइरहेको छ। अर्थमन्त्री धेरै रकम दिन नसक्ने भन्दै रकम कमी गर्न लबिङ गरिरहेका छन् भने विपक्षी दल लगायत आम नागरिक राहत दिनका लागि आग्रह गरिरहेका छन्। अनि केही व्यक्ति र जिल्लाले पाएको 7,000 रुपियाँको हिसाब राख्ने कि नराख्ने भन्नेमा पनि दल र मन्त्रीहरूबीच नै विवाद कायम छ।
राज्यले दिने चाहिँ प्रक्रिया विधि र चाहिँ ट्रेन भनेको अत्यन्त थोरै छ, त्यसले गर्दा समस्या आएको हो। जस्तै तपाईँलाई भनौँ, सरकारले दिँदै आएको चाहिँ राहत भनेको आज अगाडिको चाहिँ हेर्नुहुन्छ भने घर पूर्ण क्षति भएकोलाई 5,000, आंशिक क्षति भएकोलाई 3,000, मृतकलाई 40,000, त्यसपछि चाहिँ घर पूर्ण र आंशिक क्षति भएकाहरूलाई यसो चाहिँ तत्कालीन चाहिँ राहतको निम्ति खानपिनका निम्ति भनेर 2,000। यो हाम्रो प्र्याक्टिस हो।
अहिले त्यो चाहिँ 5 2 7 हजार, 3 2 5 हजारले केही हुनेवाला छैन। अहिले जनताको चाहिँ सम्पूर्ण आवास गुमेको छ, वर्षभरिको आम्दानी गुमेको छ, खाइ खर्च गुमेको छ, ओढ्ने ओछ्याउने केही छैन, भाँडाकुँडा छैन, सम्पूर्ण चिज ध्वस्त भएको छ र तपाईँलाई त्यो 2-5 हजारले केही हुने स्थिति नै छैन। त त्यो अवस्थामा सरकारले चाहिँ नि अस्थायी आवासको निम्ति खास गरी जकम थोरै भए नि, 2 बन्डल भए नि जस्ता लिएर अस्थायी आवास बनाउन सकियोस् भनेर 15,000 दिने निर्णय गरे हो। त्यो 15,000 पनि वास्तवमा त्यो काम गर्नको निम्ति कति पुग्छ भन्ने कुरा हामी नै अनुमान गर्न सक्छौँ। हाम्रो चाहिँ 5, 7, 10 जनाको जहान हुनसक्छ, त्यहाँ गाई बाख्रा हुन्छ, अन्नपात हुन्छ, भाँडाकुँडा हुन्छ, त्यो सबै राख्नको निम्ति पनि त्यतिले पुग्दैन। त्यस कारणले अलिकति माग बढी छ, सप्लाई कम भएर यो समस्या आएको हो। र सरकारले दिने भनेको चाहिँ तत्काल 5 2 7 हजार पूर्ण क्षति भएकोलाई र आंशिक क्षति भएकोलाई 3 2 5 हजार र अस्थायी कटेरो बनाउनको निम्ति 15,000 हो र यो चाहिँ सरकारले दिने कुरा गरे हो। र आम रूपमा चाहिँ नि पूर्ण घर क्षति भएकोलाई सरकारले चाहिँ पूर्ण रूपमा 2 लाखसम्मको राहत सहयोग उपलब्ध गराउने भनेको छ र यो 15,000 दिँदा चाहिँ त्यो 2 लाखबाट कटौती हुने गरी दिने भन्ने सरकारको निर्णय हो। यो निर्णय चाहिँ सरकारले कार्यान्वयन गर्छ भन्ने मलाई लाग्छ।
यति बेला सरकारको उपस्थिति सबैले नगण्य भनिरहेका छन्। बरु विदेशमा रहेका नेपालीहरूले सहयोग गरेर गर्न खोजे, तर त्यसमा पनि सरकारले सहयोग गर्नुको साटो उल्टै ती पैसामा समेत आँखा लगाएर सरकारी खातामै तान्ने कोसिस गर्यो। जबकि खाडी मुलुकमा 50 डिग्री सेल्सियसमा पसिना चुहाएर कमाएको रकम देशका भूकम्प पीडितलाई पठाउँदा समेत राज्यले खोस्यो र अर्थमन्त्रीले त यतिसम्म भने कि मलाई राहतको पैसा देखेर निन्द्रा लागेको छैन। भूकम्प पछिको पुनर्निर्माण कसरी गर्न सकिन्छ भनेर अहिले राष्ट्रिय सरकार बनाउने कि नबनाउने, पुनर्निर्माणको काम प्राधिकरण मार्फत गर्ने कि शान्ति तथा पुनर्निर्माण मन्त्रालय अन्तर्गत गर्ने, कसरी विदेशी सहयोग जुटाउने भन्नेमा समेत छलफल भइरहेको छ। तर प्राधिकरण वा पुनर्निर्माण मन्त्रालय बनाउँदा अर्थ मन्त्रालयको भूमिका खुम्चने डरले पनि सरकारका केही मन्त्रीहरू प्राधिकरणको विरोध गरिरहेका छन्। जेठ 15 अर्थात् नेपालमा राजनैतिक परिवर्तनको उत्कर्ष दिन, जुन दिन 250 वर्षदेखि शासन गर्दै आएको शाहवंशीय शासन प्रणालीलाई अन्त्य गरेर देश गणतन्त्रमा जाने औपचारिक निर्णय भएको थियो। 2064 साल चैत 28 गते भएको संविधान सभाको निर्वाचनपछि संविधान सभाको पहिलो बैठक 2065 साल जेठ 15 गते बसेको थियो र त्यही बैठकले मुलुकलाई गणतन्त्रात्मक शासन व्यवस्थामा लैजाने निर्णय गरेको थियो। यसले शाहवंशीय शासनको अन्त्य मात्रै गरेन कि जनताको शासन व्यवस्था मार्फत चुनिने व्यक्ति देशको राष्ट्रपति हुने व्यवस्था गर्यो। जनताप्रति उत्तरदायी हुने विश्वासका साथ देशले गणतन्त्रात्मक शासन व्यवस्था सुरु गर्यो र त्यसको पहिलो पात्र डाक्टर रामवरण यादव अहिले देशका राष्ट्रपति छन्। तर जुन बेला जंगलमा गणतन्त्रको कुरा सुनिन्थ्यो, 62-63को जनआन्दोलनले गणतन्त्रपछि जस्तो सपना देखाएको थियो, सामान्य मानिसको दैनिकीमा खासै फरक पार्न सकेन। जनतालाई गणतन्त्र आउनु र नआउनुमा केही फरक परेको छैन। शुक्रबार देशमा 8औं गणतन्त्र दिवस परेको थियो। सरकारले उत्सवका रूपमा त मनाएन, तथापि सरकारले खासै फरक र जनताप्रति समभाव राख्ने केही नयाँ भने गरेन। यति बेला सरकारको शैली जस्तो देखियो त्यो कुनै पनि हालतमा जनपक्षीय थिएन र रहेन। यो विपदको बेलामा सरकारको उपस्थिति, सहयोग र सरकारप्रतिको अपेक्षा जस्तो थियो अहिले सबै तुइएको छ। अहिले भूकम्प पीडित जनता सोधिरहेका छन्, सरकार भनेको के हो र त्यो कहाँ छ?
दर्शकवृन्द, 82 वर्ष अघिको विपद र राजनीति अनि 82 वर्ष पछिको विपद र राजनीति यो आपसमा तुलनै गर्न नसकिनेछ। जनतामा प्राप्त साथलाई लिएर समीक्षा गर्ने हो भने त्यो भूकम्पका बेला तत्कालीन सरकारले उसको सीमितता बीच निर्वाह गरेको जुन दायित्व जिम्मेवारी थियो र आज 82 वर्षपछि फराकिलो बनेको राजनीति सहयोग वा दायराको बन्धुत्व बीच निकै नै अन्तर छ। यद्यपि थोरै स्रोत साधन र सहायता बीच पनि त्यस समय जुन प्रकारको संयोजन, इमान र सार्थक कोसिस गरिएको थियो, आज राहत र सहयोग माथि नै कुदृष्टि लगाउनेहरूको भिड अनि सरकारमा रहेकाहरूको अनियन्त्रित प्रयासका कारण भूकम्पभन्दा बढी इमान र जिम्मेवारी लथालिङ्ग भएको छ। आजको युगमा सत्ता सञ्चालन गरिरहेकाहरूले यस्तो चरित्र प्रदर्शन गर्नु किमार्थ सही होइन। हामी यसबारेको सन्दर्भ सहित आउँछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। हामी भूकम्प र सरकारको सक्रियता साथमा राजनीतिक प्रयासहरू अनि गणतन्त्रको भेषमा विपदपछि भइरहेका कोसिसबारे बोलिरहेका छौँ। अब बाँकी सन्दर्भ।
विश्वमै जनताप्रति उत्तरदायी हुने शासन प्रणाली नेपालमा आएको आठौं वसन्त भएको छ। अनेकौं राजनीतिक उतारचढावपछि आएको गणतन्त्रात्मक शासन व्यवस्थाले नागरिकलाई परेको पीडा तत्काल कम होला भन्ने सोच नागरिकमा हुनु स्वाभाविक पनि हो। तर अहिले भूकम्प पीडामा रोइरहेका नागरिकहरूलाई सरकारले जुन शैलीमा सम्बोधन गर्न खोजेको छ त्यसप्रति नागरिकहरू रुष्ट छन्। ग्रामीण भेगका 95% सम्म बस्तीहरू ध्वस्त छन्, तर सरकारले न त अल्पकालीन पुनर्वासलाई प्रभावकारी बनाउन सकेको छ, न त दीर्घकालीन रणनीति नै बन्न सकेको छ। यसबीच नागरिक पीडामा छटपटाइरहेका छन्, तर उनीहरूको पीडालाई राज्यले हेर्न सकेको छैन र उनीहरू आक्रोश पोखिरहेका छन्।
गणतन्त्र आएपछि चाहिँ जे होस् जनताले अलिकति होइन राहत पाउला कि सरकारबाट भन्ने हामीले आशा गरेको थियौँ होइन। तर आज यो भूकम्प गए पछाडिको मेरो जे उयो छ, मलाई चाहिँ के लाग्छ भने सरकारले चाहिँ हामीलाई जनतालाई वास्ता गर्दो रहेछ होइन। कतिपय अब धेरै जनताहरूको घर भत्किराखेको छ, कतिपय ठाउँहरूमा राहत पनि पुगिरहेको छैन होइन। सरकारबाट चाहिँ हामीले ठुलो आशा राखेको थियौँ, तर अहिले चाहिँ हामीले सरकारबाट त केही अब हामी चाहिँ निराशावादी भइराखेको छौँ, त्यस्तै लाग्छ।
हामीले के सोचेका थियौँ भने अलिक परिवर्तन होला, अनि त्यो सबै अब किसिमबाट विकासको गति तीव्र होला, मान्छेका हाम्रा चाहनाहरू, नागरिकका चाहनाहरू पुरा होलान् भन्ने सोचेका थियौँ। ती सबै पुरा भएन, केही मात्र मात्र पुरा भए, हामीले अपेक्षा गरे अनुसार पुरा भएन। अनि परिवर्तनै नभएको त भन्न मिलेन, तर हामीले अपेक्षा गरे अनुसार जुन हामीले सुन्दर सपनाहरू देखेका थियौँ त्यो सपना पुरा भएन।
अब सरकारको काममा विपदको बेला काम त कुनै ठाउँमा ठिकै पनि छ, अब राम्रै पनि गरिरहेको हो। अब सबै ठाउँमा यस्तो विश्वमा भूकम्पले एउटा पीडित बनाएको बेला सबै कुरा धेरै राम्रो हुन्छ भन्न त सकिँदैन एकैपल्ट। तैपनि अलिकति चाहिँ पारदर्शी चाहिँ छैन, किनभने कसैले चाहिँ धेरै धेरै राहत पाए पनि भनिरहेछन्, कसैले पाउँदै पाइएन भनेका छन्। त्यो के गरे के भइरहेछ भन्ने एउटा अनुगमन चाहिँ सरकारको छैन।
गणतन्त्र अब खास ल्याउनु उचित थियो, आउनु उचित थियो, राम्रो पक्ष हो, तर यो तरिकाले चाहिँ अलिकति राम्रो भएन। राम्रो पक्ष अहिले व्यवस्थापन राम्रो, सरकारको तर्फबाट व्यवस्थापन राम्रो भएको छैन।
खासै त्यस्तो केही लाग्दैन। त्यो गणतन्त्र आएकोमा कुनै त्यस्तो किसिमको महसुस भएको छैन।
उद्धारमा भएको ढिलाइदेखि नै चुलिएको नागरिक असन्तुष्टि राहत र अल्पकालीन पुनर्वाससम्म आइपुग्दा झन चर्किएको छ। सरकारले राहत वितरणलाई प्रभावकारी बनाउन सकेको छैन भने अल्पकालीन पुनर्वासका लागि दिने भनेको 15,000 रुपैयाँ नागरिकले कहिले पाउने हुन् पत्तो छैन। सरकारको कार्यशैलीको तीव्र आलोचना गर्दै योजना आयोगका पूर्व उपाध्यक्ष दिपेन्द्र बहादुर छेत्री भन्छन्,
तत्काल राहतको लागि भनेर सरकारले एउटा निर्णय गर्यो, 2 बन्डल कर्कट पाता दिने। त्यसलाई जनताहरूले र पीडितहरूले के बुझे भने ल अब एक प्रकारले भन्ने हो भने घर आँगनसम्म 2 बन्डल प्रत्येक पीडितले प्राप्त गर्न सक्ने अवस्था आयो भनेर बसेको थियो। सम्भवतः सरकारको पनि निकायहरूले यो कर्कट पाता उत्पादकहरू अथवा डिलरहरूसँग सल्लाह गरे होलान्। सल्लाह गरिसिदिएपछि त्यो 15,000ले चाहिँ त अब 2 बन्डल चाहिँ आउन सक्ने अवस्था छैन भन्ने कुरोहरू बुझिसिदिएपछि सरकार बहादुरीका साथ त्यहाँबाट हट्यो र उसले के भन्न थाल्यो भन्दाखेरि अब पैसा दिन्छौँ, जे जे गर्नुपर्ने हो गर। वास्तवमा सुरुमा नै त्यसो भनिदिएको भएदेखि त्यसले राम्रो काम गर्न सक्थ्यो र सरकारको अर्को एउटा दायित्व पनि थपिन्थ्यो, के भने स्याउलाहरू ल्याएर खर ल्याएर 2-3 वर्षको लागि हुन सक्ने किसिमको अवस्था चाहिँ वास्तव बन्न सक्थ्यो क्या। तर त्यति बेला एउटा कुरा के गर्न सक्नु पर्थ्यो भने त्यो वन संरक्षण गर्ने नीति अन्तर्गत जनताहरूको पहुँच त्यहाँ चाहिँ स्याउलाहरू काट्नको निमित्त डाँडाभाटा लिनको निमित्त वन मन्त्रालयले अनुमति दिनुपर्ने अवस्था हुन्थ्यो होला। त्यति गरिदिएको भए 15,000 दिएको भए पनि उनीहरूले चाहिँ काम चलाउन सक्ने र स्थानीय किसिमको मेटेरियलहरू प्रयोग गरेर बन्न सक्थ्यो। यसमा त सरकारले चाहिँ वास्तवमा बहादुरी साथ पछि हटेकै हो र यो कर्कट पाता उत्पादकहरू वितरकहरूको मिलेपतोमा भनौँ न, उनीहरूसँग आइसिदिएपछि बहादुरीको साथ हटेर जनतालाई एक प्रकारले भन्ने हो भनेदेखि निराश बनाएकै हो भन्ने कुरामा म पनि सहमत छु। अब अहिले दुई बन्डल कर्कट पाताको निमित्त 15,000 रुपियाँ दियो, त्यो भनिसिदिएपछि जान परिवारकाहरूले पनि अब हामी कर्कट पाता अन्तर बच्न सक्ने भयौँ भन्ने मानसिक रूपले तयार भएको थिए। अब सिन्धुपाल्चोकको दुर्गम क्षेत्रको एकजना परिवार, एउटा परिवारले दुई बन्डल पाता लिनको निमित्त काठमाडौँ आयो भनेदेखि उसले अर्को 15,000 थप्यो भने पनि रित्तो हातै गएर ज्यान जोगाउन सक्ने सम्भावना कम छ। त्यस्तो परिस्थिति सिर्जना गरिदिएको छ। यो चाहिँ सरकारले वास्तवमा जनतालाई राम्रो मेसेज दिएको होइन भन्ने कुरामा म पनि सहमत छु।
उद्धार र राहतमा सरकार चुकेकै थियो। दीर्घकालीन पुनर्निर्माणका लागि 2 खर्बको पुनर्निर्माण कोष बनाउने सरकारको निर्णय सबैभन्दा अपरिपक्व देखिएको छ। 10 खर्ब भन्दा बढीको क्षति भएको अवस्थामा सरकारले अपरिपक्व निर्णय गरेको प्रति विज्ञहरूको असन्तुष्टि छ। जति क्षति भएको छ त्योभन्दा निकै कम भएको जस्तो देखिएको छ। अर्थमन्त्री डाक्टर रामशरण महत यस विषयमा सबैभन्दा अनुदार देखिएको आरोप मन्त्री परिषद बैठकभित्रै लाग्न थालेको छ। पहिला अल्पकालीन पुनर्वासका लागि जस्तापाता किला काटी उपलब्ध गराउने निष्कर्षमा पुगेको सरकारले 15,000 दिएर जनतालाई आहतमा पार्न खोजेको छ भने वैदेशिक सहयोगमा पनि मन्त्री महतले नै धाँजो हाल्न खोजेको आरोप लागिरहेको छ। अहिले पनि पुनर्निर्माणको काममा विभिन्न दात्री निकाय र गैर सरकारी सङ्घ संस्थाले काम गर्न चाहिरहेका छन्, तर सरकारको एकद्वार नीतिका कारण यो सम्भव भइरहेको छैन। विदेशी विभिन्न सङ्घ संस्था र विदेशमा बस्ने नेपालीहरूले नै सरकारलाई पत्याइरहेका छैनन्। यस्तो अवस्थामा सरकारको भूमिका संयोजनकारी हुनुपर्ने थियो, तर त्यसो हुन सकेन। तर सरकारको दाबी आफ्नै छ। सरकारले संयोजनकारी भूमिका खेल्न नसकेको स्पष्ट छ। अहिले नागरिक स्तरबाट परेको पीडालाई नागरिक स्तरबाट नै सहयोग भइरहेको छ, तर सरकारले जुन जिम्मेवारी र भूमिका देखाउनु पर्ने हो त्यसो गर्न सकेको छैन। सुस्त कार्यशैली, तत्काल निर्णय क्षमताको अभाव र संयोजनकारी भूमिका खेल्न नसक्नु यो सरकारका खास कमजोरीहरू हुन्।
विकास नभएको हुनाले हामी गरिब भयौँ, जीवनस्तर उठ्न सकेन भनिया छ। अब समयमा बजेट आएको पनि हो, सम्पूर्ण कुरा नर्मल्ली काम चलिराखेको छ भन्दाखेरि पनि खर्च गर्न सक्ने अवस्था देखिया छैन। अनि हामीले विदेशीहरूले दिने सहयोग लौ न त हामी तयार छौँ भन्दाखेरि पनि त्यो पनि परिचालित हुन सक्ने अवस्थाहरू चाहिँ देखिएन भने अब यो कहाँनिर के कमजोरी छ, सायद संविधान नबनेको कारणले हो कि भनेर विदेशीहरूलाई चाहिँ अलमल त्यताबाट थियो। र अहिले यो विपद जुन पर्यो यस्तो अवस्थामा त के भइदियो भन्नुहुन्छ भने कताकति त्यो सदुपयोग गर्ने कुराहरूमा पनि शङ्का पनि प्रेसले पनि उठाइराखेको छ र कतिपट्टि नजिक हुनेहरूले त केही प्रमाणहरू छन् पनि भन्न थालेका छन्। जस्तो 15-20 दिन अगाडि नै जुन बेलामा चाहिँ हामीले बाँससम्म देऊ न, एउटा टेन्टसम्म देऊ भनेर हाहाकार चल्ने बेलामा भैँसेपाटीमा 200 थान पालहरू मफसलको कुनै जिल्लामा जानको लागि चाहिँ थन्क्याएर राखिया छ भन्ने भित्री कुराहरू आउँथ्यो। त्यसो तपाईँले अघि चाहिँ प्रसङ्ग पनि उठाउनु भएको थियो, सबभन्दा बढी नगदको रूपमा चाहिँ पाउने जिल्ला को भयो त भन्दाखेरि नुवाकोट जिल्ला भइरहेछ भन्ने पनि कुरा आइरहेछ।
1990 सालमा आएको महाभूकम्पले क्षतविक्षत बनाएको त्यस बेलाको भौतिक संरचनाका लागि त्यस बेलाको राणा सरकारले जुन तदारुकता देखाएको थियो त्योभन्दा गणतान्त्रिक सरकार निकै कमजोर देखिएको छ। प्रधानमन्त्री सुशील कोइराला नेतृत्वको यो सरकार किम कर्तव्य विमूढको अवस्थामा देखिनुले अबका पुनर्निर्माणका कामहरू पनि तदारुकताका साथ अघि बढ्न सक्दैन भन्ने कुरालाई प्रष्ट पारिदिएको छ। गणतान्त्रिक सरकारको कार्यशैली 1990 को सरकारको भन्दा बढी होस्, नागरिक पीडामा तत्काल मलहम लगाउने प्रयास होस् भनेर हामी यो बोलिरहेका छौँ। 82 वर्षपछिको भूकम्पसँगै 82 वर्षपछिको सरकारको कार्यशैली तत्काल नसुध्रने हो भने यो जनआक्रोश अझ बढ्नेछ। तसर्थ सरकारले तत्काल अल्पकालीन र दीर्घकालीन पुनर्निर्माण कसरी गर्ने स्पष्ट दृष्टिकोणसहित कुरा होइन, कामको सुरुवात गर्न जरुरी छ।
दर्शकवृन्द, उति बेला यति बेलाको शब्दानुसार निरङ्कुश राणा शासन थियो व्यवहारमा र यति बेला यति बेलाकै शब्दानुसार जनताले जबरजस्त स्थापित गरेका गणतन्त्रको स्वरूप छ कागजमा।
यति बेलाको कागज र त्यति बेलाको व्यवहार बीच निकै नै भेद खडा गरिदिएको छ समयले, र व्यवहारमा इमान अनि जिम्मेवारी घट्दै गएको वा स्वार्थ बढेर अनेकन छलकपट बढेको देखिएको छ मानवीय संवेदनामा समेत। 82 वर्ष बीचको अन्तर कागजी गणतन्त्र र व्यवहारिक निरङ्कुशतामा मात्र सीमित रहेन। यी दुई भूकम्प बीच कुनै पनि शासक वा सत्ताधारी कतिसम्म जनउत्तरदायी हुनुपर्छ, हुन सक्छ वा हुन्छ भन्ने विषय पनि जोडियो र जोडियो सक्रिय इमानको, जसमा हामीले यसपालि सरकारको सक्रिय र आत्मीय साथ पाएनौँ भनेका छन् पीडितहरूले, र भनेका छन् बरु हामीले विश्व बन्धुत्वमा जोडिएर अनि देशबाट परदेशमा पुगेका मानिसहरूको आत्मीयता पायौँ र ठूलो भूकम्पपछि पनि बाँच्न सकेका छौँ, बाँचिरहन सकेका छौँ। नागरिक स्तर, निजी र आपसी स्तरमा यसपटक एकले अर्कोलाई गरेको मद्दत नै यो देशको जीवनमा सबभन्दा उल्लेख्य रह्यो, तर सरकारको साथ गर्विलो रहेन। जनताले व्यक्त गरेका टिप्पणी हो यो। र यति आजको पावर न्युज। हामीलाई बिदा दिनुहोस्। नमस्ते।